बबई सिचाई आयोजनाले गुलरिया नगरपालिकामा सिँचाइका लागि नहर निर्माणको काम अगाडि बढाएको छ। आयोजनाको कार्यक्षेत्र रहेका बर्दियाका 6 पालिका मध्ये अन्तिममा गुलरिया नगरपालिकामा नहर विस्तारको काम अगाडि बढाएको हो। बबई सिचाई आयोजनाले बर्दियाको ठाकुरबाबा, मधुवन, बारबर्दिया, गुलरिया, बाँसगढी नगरपालिका र बडैया ताल गाउँपालिकाको 36,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य राखेको छ। जसमध्ये पश्चिम नहरको 21,000 हेक्टर मध्ये गुलरिया नगरपालिकाको 6,000 हेक्टरमा काम सुरु भएको बबई सिचाई आयोजनाले जनाएको छ।
र 3 वर्षभित्र बबई सिचाई आयोजना नै सम्पन्न गर्छौँ, त्यो स्पिरिटमा चाहिँ हामीले काम गरिरहेका छौँ। विभाग, मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन भएको छ, बबई सिचाई आयोजना चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहेर मात्रै पनि हुँदैन।
बबई सिचाई आयोजनाको पश्चिम सेक्टर अन्तर्गत बर्दियाको सदरमुकाम गुलरियामा करिब 13 किलोमिटर मूल तथा शाखा नहर निर्माण कार्यको सुरुवात भएको हो। मूल्य अभिवृद्धि कर सहित 94,69,40,205 रुपैयाँको लागतमा निर्माण हुने नहरको ठेक्का स्वच्छन्द निर्माण सेवा काठमाडौँले पाएको छ। कामको जिम्मा भने बन्दन भगवती निर्माण सेवा र ब्ल्याक बक निर्माण सेवाले लिएको छ। स्थानीय कृषक, जनप्रतिनिधि लगायतको साथ र बजेटको अभाव नभए तोकिएको समय अगावै काम सम्पन्न गर्ने दावी गरिएको छ।
र यसलाई सम्पन्न गर्ने जिम्मेवारी वन्दना भगवती ब्ल्याक बक कन्स्ट्रक्सनले लिएको र यो ठेक्का 94 करोड भ्याटसहितको ठेक्का। यो ठेक्काको हजुरको main state canal, main canal हजुरको 4 किलोमिटर र शाखा क्यानल हजुरको 9 किलोमिटर भएको र यसको अवधि 30 महिना छ। हामीले काम सम्पन्न गर्ने प्रतिबद्धता सबै समय परिस्थिति सबै यो गाउँको साथ सबै चिज भयो भने, हाम्रो जनप्रतिनिधि सबै साथ भयो भने हाम्रो यसलाई एक वर्षभित्र सिद्धाउने हाम्रो टार्गेट छ।
यस वर्षदेखि सरकारले नै बबई सिचाई आयोजनाको काम सम्पन्न गर्न योजनाका साथ अगाडि बढेको बताइएको छ। नहर आइसकेपछि स्थानीय कृषकले उत्पादनमा वृद्धि गर्नुको साथै अन्य लाभ समेत पाइने आशा नगरपालिकाले व्यक्त गरेको छ। नहर निर्माण मात्र नभई समयमा पानी पनि पर्ने पालिकाको आग्रह छ। महँगो खर्चमा भूमिगत पानीको प्रयोग गरेर खेती गर्नुपर्ने बाध्यता हट्ने नगरपालिकाले जनाएको छ।
एकदमै खुसी लागेको छ कि गुलरिया नगरपालिका अन्तर्गत आज नहरको शिलान्यास भएको अवस्था छ। यो नहरको कारणले गर्दा हाम्रो गुलरिया नगरपालिकाका किसानहरूले धेरै फाइदा हुन्छ। किनकि साथीहरूले त भन्छन् बोरिङबाट पानी आउँछन्, यो छ त्यो छ, त्यो सही कुरा, पानी त आउन त आउँछन्, तर नहरको पानीले जुन किसिमले किसानलाई फाइदा हुन्छ त्यो किसिमले तलको पानीबाट फाइदा हुँदैन। किनकि जुन नहरको पानी आउँछ त्यसमा पहाडका जङ्गलका पात सात सबै सडेर आउँछ, त्यो डिएपी र युरियाको बराबर त्यसमा मल समेत त्यो पानी आउँछ। किसानले त्यो पानीबाट धेरै फाइदा हुन्छ, उत्पादनमा पनि फाइदा हुन्छ। र किसानलाई यस्तो व्यवस्था मिलाइदिनुपर्छ कि समयमा पानी मात्रै नहर बनेर हुँदैन, समयमा पानी आउनु पर्यो, समयमा किसानले पानी पनि पाउनु पर्यो। त्यही हो हाम्रा नहर विभागका सम्पूर्णजनाहरूसँग माग पनि छ। अलिकति के छ यो किसानहरूको यसमा चित्त बुझेको छैन, केमा चित्त बुझेको छैन, यो बजेटको जुन मूल्याङ्कनको विषयमा। अब मूल्याङ्कन समितिमा आफैमा स्वयं थिएँ, यसले मूल्याङ्कन किसानको मूल्याङ्कन आउनेवाला जग्गामा बढाइदिनको लागि म सरकारसँग अनुरोध गर्छु।
नगरपालिकामा कतिपय ओडाका कृषकहरू सिँचाइ सुविधा नपाएर मनग्गै उत्पादन समेत गर्न पाएका छैनन्। गुलरिया नगरपालिका क्षेत्रमा नहरको पानीले सिँचाइ होला भन्ने सोच्दै नसोचेको स्थानीयले सुनाउने गरेका छन्। तर बबई सिचाई आयोजनाले कामको सुरुवात गरेसँगै गुलरियामा पनि खेतीपाती गर्न सजिलो हुने भन्दै कृषक खुसी समेत भएका छन्। भूमिगत स्रोतको पानीले मात्र खेती हुने यस क्षेत्रमा नहर आउने भएपछि कृषक हर्षित भएका हुन्।
हर चीज़ जो है सुविधा जिसके पास नहीं है। आज बोरिंग बहुत आदमी जिम्मेदार लोग लगाए हैं, जिसके पास जो है लगावे की क्षमता ना है वो दूसरे से जो है ले।
जो शुरू से कहो क्या फायदा है?
मेरो नाम अशोक कुमार यादव हो। मेरो यहीँ घर गुलरिया नगरपालिका वार्ड नम्बर 1। यो नहर आएपछि चाहिँ किसानहरूले फाइदा छ। सिँचाइ विभागमा राम्रो पानी हुन्छ, कृषकलाई फाइदा हुन्छ। अनि पहिला हामीहरू चाहिँ बोरिङबाट पानी लगाइरहेको थियौँ, धेरैजसो बोरिङ पनि थिएन। जिम्मेदारहरू पहिला पहिला लगाए, पछि पछि अब अरू मान्छेले पनि लगाउन लाग्यो। फाइदा भनेको अब त्यो किसानहरूले फाइदै छ।
सम्झौता अनुसार नहर निर्माणको काम 83 साल माघ मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। गुलरिया नगरपालिकामा नहर निर्माण भएसँगै बर्दिया जिल्लाका सम्पूर्ण नगरपालिका सिँचाइयुक्त हुनेछन्। भेरीको पानी बबैमा झारिसकेपछि सिँचाइका लागि पर्याप्त पानी पुग्ने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।